जेनेरेसन फर चेन्ज भनेर जुन थिम राखेर यो कार्यक्रम गर्नुभएको छ। आज देशमा युवाहरू र देशभित्रका नागरिकहरू एउटा निराशा र आक्रोशको बिचमा उभिरहेको अवस्थामा यो एउटा आशा जगाउने हिसाबले जुन कार्यक्रम तपाईहरूले राख्नु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज देश एउटा विषम परिस्थितिमा छ। एउटा परिवर्तन जेनजी आन्दोलनको पछि जुन परिवर्तन आएका छौँ, त्यो परिवर्तनले ल्याएको अन्तरिम सरकारको मन्त्रीको हैसियतले मैले पनि केही भूमिका देशको लागि गर्नुपर्छ भनेर म आएको छु। जुन बेला परिवर्तन भयो, एकदमै ठुलो भ्याकुम, एकदमै अन्यलताको स्थिति र ठुलो च्यालेन्जको बिचमा मैले एउटा भूमिका, मन्त्रीको भूमिका निभाएर आएको छु। वास्तवमा त्यो बेला एकदमै अवस्था क्रिटिकल अवस्था थियो। त्यो अवस्थामा जिम्मेवारी लिनलाई पनि पछाडि हट्ने अवस्था विभिन्न साथीहरूले विभिन्न ठाउँमा बोल्दै आएको, गर्दै आएको, जिम्मेवारी लिनु पर्यो भन्दा पनि पछाडि हट्नुपर्ने, हट्ने अवस्था मैले पनि अनुभूति गरेको थिएँ र मैले एउटा देशको एउटा क्रिटिकल अवस्थामा जिम्मेवारी लिनुपर्छ र देशलाई एउटा सेफ ल्यान्डिङमा लानुपर्छ, एउटा निकास दिनुपर्छ भनेर यो अन्तरिम सरकारमा एउटा मन्त्रीको जिम्मेवारी लिएको हो। करिब करिब 2 महिना भयो यो जिम्मेवारीमा आएको। हामीले दुईटा काम गर्नुपर्नेछ। एउटा आशा जगाउने काम, केही काम गर्नुपर्नेछ सर्ट टर्ममा, छोटो समयमा, र लङ टर्ममा केही हुँदैछ भन्ने आशा पनि जगाउनु पर्नेछ। सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ। सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन गर्नुपर्नेछ। इलेक्सन गरेर देशलाई एउटा सेफ ल्यान्डिङतिर अगाडि बढाउनु पर्ने परिस्थिति छ। यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन। यो लामो समयको फ्रस्ट्रेसन, आक्रोशको विस्फोटन थियो। यो किन भयो त? किन यस्तो आक्रोश र फ्रस्ट्रेसन जन्म्यो त भन्ने कुरा इतिहासमा हामीले केलाउँदै गयौँ भने हामी नेपालमा राजनीतिक परिवर्तनहरू धेरै देख्यौँ, सिस्टममा परिवर्तन धेरै देख्यौँ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षमा 7 साल, 17 साल, 47 साल, 62, 63 गर्दाखेरि चारवटा भन्दा बढी राजनीतिक परिवर्तनहरू, सिस्टममा परिवर्तन हामीले देख्यौँ। ठुल्ठुला परिवर्तन भयो। त्यसको नेतृत्व दिन राजनीतिक नेतृत्वहरू अत्यन्त सक्षम देखियो। हाम्रा विगतका नेतृत्वहरू एकदमै सफल देखिन्छ राजनीतिक परिवर्तन गर्नलाई, त्यसको नेतृत्व दिनलाई। तर जुन बेला परिवर्तन हुन्छ, सिस्टममा परिवर्तन हुन्छ, त्यसपछिको डेभलपमेन्ट एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गयो, हरेक पटक असफल हुँदै गयो। वास्तवमा डेभलपमेन्ट भनेको परिवर्तन, राजनीतिक परिवर्तन सिस्टमले मात्रै नहुँदो रहेछ भन्ने दुईटा देश, छिमेकी देशबाट हामीले प्रष्ट देखिन्छ, चाइना र इन्डिया। जुन बेला हाम्रो 2007 सालमा 1950sमा हाम्रो देशमा परिवर्तन भयो, प्रजातन्त्र स्थापित भयो, त्यही बेला यी दुईटा देशमा पनि ठुल्ठुला परिवर्तन भए र दुईटै परिवर्तन डिफ्रेन्ट आइडियोलोजी र डिफ्रेन्ट सिस्टममा स्थापित हुँदै गए र यो दुईटै सिस्टमले ठुलो प्रगति गरेको छ। 2007 सालमा मैले बिहान अघि भर्खरै मैले एउटा डेटा हेरेको थिएँ, यहाँ च्याट जिटिपीमा गएर, मेरो डेटा गलत पनि हुनसक्छ। 1950मा हाम्रो जिडिपी चाहिँ 0.6 बिलियन डलर रहेछ, इन्डियाको 30 बिलियन डलर, चाइनाको 60 बिलियन डलर रहेछ। आजको अवस्थामा हामी 45 बिलियन डलरमा छौँ भने इन्डिया 4 ट्रिलियन डलरमा छ र चाइना करिब 19 ट्रिलियन डलरमा छ। हामी 75 गुणा, 75 वर्षमा 75 गुणाले बढेछौँ, इन्डिया करिब करिब 150 गुणाले बढेछ, चाइना 300 गुणाभन्दा पनि बढी बढेछ। र सिस्टम हेर्ने हो भने र आइडियोलोजी हेर्ने हो भने दुइटै देशको फरक छ। यो डेभलपमेन्ट, प्रस्पेरिटी भन्ने कुरा चाहिँ आइडियोलोजी, प्रिन्सिपल, सिस्टमले नगर्दो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। यो लिडरसिप एकदमै इम्पोर्टेन्ट छ, डेभलपमेन्ट लिडरसिप। राजनीतिक पोलिटिकल लिडरसिप धेरै आए, उहाँहरू धेरै सक्सेसफुल लिडर्स, पोलिटिकल लिडर्स हुनुहुन्छ, तर उहाँहरू सक्सेसफुल डेभलपमेन्ट लिडर हुन सक्नु भएन। यो कारणले यो फ्रस्ट्रेसन, आजको स्थिति हामी आएको हो। किन लिडर्सहरू फेलर भए त, किन भए त भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। लिडरसिपमा तपाईँले पोलिटिकल लिडरसिप भन्नुहोस्, कर्पोरेट लिडरसिप भन्नुहोस्, कुनै पनि क्षेत्रको लिडरसिप भन्नुहोस्, कुन बेला लिडर्सहरू फेल हुन्छ त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब लिडरसिप प्रतिको विश्वास गुम्छ, ट्रस्ट फेल हुन्छ, लिडरसिप फेल हुन्छ। आजको अवस्था भनेको जनताको विश्वास लिडर्सप्रति फेल हुनु हो। जनताको विश्वास गुम्यो, जनताको विश्वास छैन। किन विश्वास फेल भयो त? वाइ? उहाँले डेभलप गर्न सक्नु भएन, उहाँले right man in right place गर्न सक्नु भएन। Right man in right place, सही मान्छे सही ठाउँको सिद्धान्त भन्नुभन्दा पनि आफ्नो मान्छेलाई स्थापित गर्दै जानुभयो, गलत मान्छेलाई सही ठाउँमा राख्नुभयो र right man in right place in right time एकदमै इम्पोर्टेन्ट छ। टाइम पनि इम्पोर्टेन्ट छ। हामी भनिरहेछौँ 50 वर्षसम्म एउटै व्यक्तिले लिडरसिप गरिरहेछ, त्यो टाइमिङ पनि इम्पोर्टेन्ट होला हरेक ठाउँमा। र त्यो किसिमको विश्वास कमाउनलाई इन्टेग्रिटी, सुशासन कायम गर्न सक्नु भएन। जब सुशासन कायम हुँदैन, जब समाजमा विकृति र विसङ्गतिले ठुलो रूप लिन्छ र भ्रष्टाचार जस्ता विषयलाई प्रोत्साहन गरिन्छ, त्यसपछि विश्वास गुम्दै जान्छ र लिडरसिप फेल हुन्छ। आजको स्थिति यही हो। यो लिडरसिप फेलरको स्थिति छ। अब सबै पोलिटिकल लिडर्स डेभलपमेन्ट लिडर हुन सक्दैन। डेभलपमेन्ट लिडर हुनलाई भिजन पनि चाहिन्छ र त्यो अनुसारको स्पिरिट डेलिभरी दिनुपर्छ। अहिले समाजमा, अहिले नेपालमा सबभन्दा कमी के हो भने डेलिभरीको कमी हो। डेलिभरी दिन सकेका छैन। जनताले चाहेको भनेको, राष्ट्रले चाहेको भनेको आज डेलिभरी हो। हरेक क्षेत्रमा डेलिभरी चाहिन्छ। तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म डेलिभरी हुनुपर्छ। त्यो डेलिभरी दिन सकेन, सेवामा डेलिभरी दिन सकेन, विकास निर्माणको लागि डेलिभरी दिन सकेन, सुशासन ट्रान्सपरेन्सीमा डेलिभरी दिन सकेन भने हामीले जतिसुकै कराए पनि, जतिसुकै भाषण गरे पनि त्यसले सिस्टमलाई पनि धाम्दैन, लिडर्सलाई पनि रिइन्फोर्स गर्दैन। डेलिभरी रिजल्टले लिडर्सलाई रिइन्फोर्स गर्दै जाने हो। अब किन चाहिँ सबै सेक्टर ध्वस्त भयो त भन्दा म टप टु बटमको कुरा गर्छु, बटम अप होइन। जबसम्म टपमा बसेको लिडर राइट हुँदैन तबसम्म तलसम्म राइट म्यान आउँदैन। टप भनेको प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टर सही व्यक्ति भयो, सही लिडर्स भयो भने मिनिस्टर राम्रो सेलेक्सन हुन्छ, सचिव राम्रो सेलेक्सन होला, त्यसपछि तलसम्म सेलेक्सन राइट म्यान हुँदै जान्छ। मैले ठुलो अनुभव गरेको छु विद्युत प्राधिकरणमा बसेर, एउटा कार्यकारी भूमिकामा बसेर कति ठुलो च्यालेन्ज मैले बेहोरेको छु, मलाई थाहा छ। र मेरो चाहिँ अनुभव पनि के हो भने मैले धेरै ठाउँमा इन्ट्री गर्दाखेरि जुन जुन बेला क्राइसिस अवस्था आयो, जुन जुन बेला च्यालेन्जको अवस्था आयो, त्यो त्यो बेला मेरो इन्ट्री भएको छ। आजको गभर्मेन्टको इन्ट्री मन्त्रीको रूपमा पनि क्राइसिसको बेलामा आएको हो। म क्राइसिसबाट भाग्ने मान्छे होइन, च्यालेन्जबाट भाग्ने मान्छे होइन, च्यालेन्जलाई अपर्च्युनिटीमा कन्भर्ट गर्नुपर्छ भन्ने व्यक्ति हुँ। त्यो भएको हुनाले विद्युत प्राधिकरणमा आउँदाखेरि लोड सेडिङको यति ठुलो क्राइसिस थियो, त्यहाँ हामीले एउटा ठुलो चेन्ज गऱ्यौँ। लोड सेडिङ मात्रै अन्त्य भएन, नेपालमा वर्षौँ बिसौँ वर्षसम्म घाटामा रहेको संस्था नाफामा आयो। करिब 8 वर्षमा करिब करिब चाहिँ 100 अरबको हाराहारीमा हामी नाफामा लग्यौँ र विद्युत नेपालबाट इन्डिया बङ्गलादेशसम्म एक्सपोर्ट हुन्छ भन्ने सोचेको पनि थिएन 8 वर्षमा, त्यो सम्भव भयो। र म आउँदाखेरि करिब 50% मात्रै जनताले विद्युतको एक्सेस पाइरहेको थियो, अहिले करिब करिब 100%ले पाइसकेको छ। यो करिब 100 वर्ष 105 वर्षमा भएको कुरामा 8 वर्षमा परिवर्तन हुँदो रहेछ। यो हामीले एउटा ट्रान्सफर्मेसन किन गर्न सक्यौँ भन्दा त्योभित्र हामीले राइट म्यान इन राइट प्लेसको एक्सर्साइज गऱ्यौँ। यसमा पटक पटक हिट गर्न खोज्यौँ, तर हामीले रेजिस्ट गऱ्यौँ। पछिल्लो पटक ठुलो रेजिस्टेन्स गर्दा पनि नभएपछि 4 महिना बाँकी हुँदाखेरि म बहिर्गमनमा पर्नुपर्ने अवस्था आयो। त्यो मेरो लागि एउटा ऐतिहासिक दिन थियो। मैले भनेको थिएँ मेरो जित भएको छ, उहाँहरू सबैलाई धन्यवाद छ भनेको थिएँ, मेरो जितै भएको छ। र योभन्दा अगाडि पनि चिलिमे हाइड्रोमा म जाँदाखेरि त्यहाँ पनि ठुलो क्राइसिस थियो। त्यो क्राइसिसलाई मैले हटाएर त्यहाँबाट हटाउँदैखेरि 4 वर्षपछि हटाउँदै गर्दाखेरि रसुवाका जनताले एक महिनासम्म रसुवा बन्द गरेर आन्दोलन गर्ने अवस्था आएको थियो। 7 दिन बोर्डर बन्द भयो। हाम्रो अनिल केसरी शाह यहाँ हुनुहुन्छ, हलोदेखि हाइड्रोसम्म भनेर उहाँले क्याम्पेन चलाउनु भएको थियो। त्यो बेला मलाई ठुलो सहयोग गर्ने यो सेयर इस्युदेखि लिएर हाइड्रोमा, चिलिमेमा के अरे रसुवामा के पनि थिएन, ब्याङ्क खोलेर त्यहाँ चाहिँ त्यहाँका जनतालाई ठुलो एउटा सम्पन्न बनाउनुमा उहाँहरूको पनि हात छ। वास्तवमा इन्क्लुसिभ इकोनोमी भनेको के हो त? त्यो ओडारमा बस्ने जनतालाई माथि ल्याउनु रहेछ नि त। त्यहाँ ओडारमा बस्ने जनताहरूले पनि सेयर पाए, आज कोही लखपति भए, कोही करोडपति भए, हुँदो रहेछ त। त्यो ठुलो चेन्ज भनेको हाम्रो इकोनोमीको एउटा उदाहरण भनेको इन्क्लुसिभ इकोनोमी भनेको उदाहरण त्यही हो। समाजवाद भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो ओडारमा बस्ने, छाप्रोमा बस्ने जनतालाई माथि ल्याउने नै हाम्रो इकोनोमी हो। त्यो परिवर्तन नै हाम्रो लागि ठुलो परिवर्तन हो। त्यो भएको हुनाले हामीसँग ठुलो रिसोर्स छ। हाइड्रो भन्छौँ, हाइड्रो पावर। म आउने बेलामा 72-73 सालमा 800 मेगावाटको हाइड्रो थियो। ड्राई सिजनमा आउँथ्यो 300 मेगावाट। 300 मेगावाटले लोड सेडिङ अन्त्य गर्नुपर्ने स्थिति थियो। आज करिब 4000 मेगावाट पुगेको छ 8 वर्षमा। 4000 मेगावाट, करिब 1500 मेगावाट हामीले इन्डियामा एक्सपोर्ट, इन्डियाबाट बङ्गलादेशमा एक्सपोर्ट गर्ने अवस्थामा पुग्यौँ। यो हामीले 50,000 मेगावाट हाइड्रो पावर मात्रै बनाएर एक्सपोर्ट गर्न सक्यौँ भने करिब 35 बिलियन डलरको एक्सपोर्ट मात्रै रेभेन्यू हुन्छ। तपाईँ कति इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ, कतिमा चाहिँ तपाईँ सोसल सेक्युरिटीमा लगाउनुहुन्छ, लगाउनुहोस्। तपाईँले शिक्षा फ्री गर्न सक्नुहुन्छ, स्वास्थ्य फ्री गर्न सक्नुहुन्छ, ट्रान्सपोर्टेसन फ्री गर्न सक्नुहुन्छ। त्यो फ्री गरेर पनि देशलाई समृद्ध बनाउनलाई इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई प्रशस्त रकम तपाईँसँग हुन्छ। म अस्ति लक्जमबर्ग गएको थिएँ, त्यहाँ शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ। त्यहाँको प्राइम मिनिस्टरले 20 वर्ष प्राइम मिनिस्टर चलाएछ। त्यहाँको संविधानले 2 पटकभन्दा 4-4 वर्ष, 8 वर्षभन्दा बढी प्राइम मिनिस्टर बन्न पाउँदैन भन्ने रहेछ। तर 8 वर्षमा यति ठुलो चेन्ज गर्नुभयो, जनताले नै त्यो संविधान चेन्ज गरेर तपाईँलाई जति मन लाग्छ बस्नुहोस् भनेर संविधान चेन्ज गरेर 20 वर्षसम्म प्राइम मिनिस्टर भएर त्यसपछि उहाँ स्वेच्छाले एक्जिट हुनुभयो। जनताले चाहँदा हुँदो रहेछ नि त। अहिले वर्ल्डको सबभन्दा ठुलो जिडिपी पर क्यापिटा इन्कम भएको देश लक्जमबर्ग बनेको छ। सानो देश बन्दो रहेछ नि। हामीसँग रिसोर्स के छैन? हाइड्रोको त कुरै छोडिदिनुहोस्। तपाईँ रिसोर्स जति बन्द गरेर राख्ने, वनको कुरा गर्नुहोस् त कति ठुलो रिसोर्स छ। वनलाई कुहाएर सिनोले खुवाएर इकोलोजी बचाउनेको नाममा रिसोर्स जति कुहाएर राखेको छ। र चाइना र मलेसियाबाट करिब 3-4 खरबको चाहिँ हामी यो काठका प्रडक्टहरू, फर्निचरहरू इम्पोर्ट गर्छौँ वनलाई कुहाएर। त्यसलाई प्रडक्टिभ सेक्टरमा कसरी चाहिँ त्यसलाई चाहिँ उसमा देशको इकोनोमीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरै छैन। आज एउटा वन काट्नु र म मन्त्रीको हैसियतले भन्दा मलाई त्यति हिचकिचाहट छैन, अहिले पनि चेन्ज भएको छैन। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नलाई धेरै गाह्रो छ। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ।
यस्ता ऐन कानुन राखेर देश विकास हुँदैन। सबै कुरा चेन्ज गर्नुपर्छ। आगामी दिनमा नयाँ लिडरसिपले यो सबै कुरा चेन्ज गर्छ, गर्नुपर्छ। यसको मतलब इन्भाइरोमेन्टलाई हामीले नेग्लेक्ट गर्ने भन्ने होइन, यसलाई देश विकासमा लगाउनु पर्यो नि। हामीसँग ढुङ्गा माटो कति छ कति छ, सबै पैसै पैसा छ। तपाईँ फुलबारी चाहिँ बोर्डरमा जानुहोस्, बङ्गलादेशले भुटानबाट ढुङ्गा र माटो 500 ट्रिपर चाहिँ ट्रकभन्दा बढी दिनको लाइन लाग्छ। हामी यहाँ ढुङ्गा माटो निकाल्नै हुँदैन भनेर बसिरहेछौँ। त्यसलाई इन्भाइरोमेन्टलाई पनि हेरेर सर्टेन प्रोटेक्टिभ जोनमा यदि ढुङ्गा माटो मात्रै बेच्न सक्यो भने कति हाइवेमा कति माटो ढुङ्गाको आवश्यक छ। पैसै पैसा छ, यहाँ रिसोर्सै रिसोर्स छ। यो रिसोर्स नेचुरल रिसोर्सको त कुरै छोडिदिनुहोस्। सबभन्दा ठुलो कुरा हामीसँग ह्युमन रिसोर्स, ह्युमन क्यापिटल। यति विदेशमा म त धेरै 5-6 महिना घुमेँ, नेपालीहरूले विदेशमा गएर यस्ता राम्रो काम गर्नुभएको छ। वैज्ञानिकहरू छन्, टेक्नोलोजीमा एक्सपर्ट छन्। यमनमा एकजना हाम्रो चाहिँ IT विज्ञले त्यहाँको दूरसञ्चारै लिड गरेर बस्नु भएको छ। धेरै ठाउँमा यति एक्सपर्टहरू छन्। नेपालमै कतिजना हाम्रा यङ एक्सपर्टहरू छन्। अहिले भर्खरै मैले सुने 60 अरबको त हाम्रो IT product चाहिँ सेल हुन्छ अरे वर्षमा यहाँबाट। त्यसलाई 100 गुणा बढाउन कसरी गर्न सकिन्छ, टेक्नोलोजीमा हामी कसरी जान सक्छौँ, यो टेक्नोलोजी सेल गर्ने यति ठुलो माइन्ड छ, नलेज छ, त्यो नलेजलाई हामीले युज गर्न किन सकेनौँ? किनभने त्यो होप क्रिएट गर्न सकेनौँ। नेपालमा केही हुन्छ भन्ने होपै क्रिएट गर्न सकेनौँ। आजसम्म हामीले क्रिएट गर्नुपर्ने होप थियो, त्यो क्रिएटिभिटीको, इनोभेसनको, त्यो क्रिएट गर्न सकेनौँ। त्यो होप क्रिएट गर्नुपर्छ। अब त्यो होप क्रिएट गरेर मात्रै नेपालमा युवाहरूको चाहिँ स्थायी रूपमा बसोबास हुन्छ, विदेशबाट पनि आउँछ। आज हामीले विदेशमा गएका युवालाई आउनु भनेर मात्रै पुग्दैन, यहाँ त्यो वातावरण क्रिएट गर्नु पर्यो। रेमिट्यान्स आएको छ, यति ठुलो रेमिट्यान्स, 15 खरबभन्दा बढीको रेमिट्यान्स आएको छ, इन्फर्मल सेक्टरबाट त्योभन्दा धेरै छ। आज नेपालमा देशभित्र लिक्विडिटीको अवस्था, अब ब्याङ्किङ सेक्टरमा बस्ने साथीहरूलाई थाहा छ कति धेरै लिक्विडिटी छ, तर लगानी गर्छु भन्ने ठाउँमा लगानी गर्नलाई पैसा छैन। त्यो युज गर्नुपर्छ, अब त्यसलाई प्रयोग गर्नुपर्छ। पैसा जति मार्केटमा छ, बाहिर छ, के अरे ब्याङ्कमा छ र प्रयोग हुन सकेका छैन। हाइड्रो पावरमा हामीले त्यो पैसालाई किन प्रयोग गर्न सकेनौँ? हामी अप्पर अरुण भन्ने एउटा प्रोजेक्टलाई 10 वर्ष भयो म वर्ल्ड ब्याङ्कको पछि लागेको। वर्ल्ड ब्याङ्कको पछि लाग्दा लाग्दा अप्पर अरुण 10 वर्षसम्ममा डिटेल डिजाइन गरेर अहिलेसम्म फाइनेन्सिङ क्लोज गर्न सकेन। 1063 मेगावाटको प्रोजेक्ट, त्यो प्रोजेक्ट अब नेपालीहरूको पैसाले बन्छ, नेपालीहरूको नै पैसाले बन्छ। त्यो हामीलाई धेरै चाहिँदै चाहिँदैन। त्यो मोडलमा हामी जाँदैछौँ, त्यो मोडलमा जानुपर्छ। यहाँको रिसोर्सलाई अप्टिमम युटिलाइज गर्नुपर्छ। त्यो चाहिँ मनी सर्कुलेसन, जस्तो अप्पर तामाकोसी बन्दाखेरि के किन हुन्छ भन्ने थियो, यहाँ त ठुलो क्रन्च हुन्छ, फाइनेन्सियल क्रन्च हुन्छ, डलरको क्रन्च हुन्छ भन्थ्यो, बन्यो त त्यसले ठुलो इकोनोमीमा बुस्ट गर्यो। अहिले बन्यो, धेरै ठुलो प्रोजेक्टहरू बन्यो। अब अप्पर अरुण 4 डिजिटको प्रोजेक्ट बन्छ। बुढी गण्डकीलाई पनि हामीले यही मोडलमा हामी लाँदैछौँ, करिब 1200 मेगावाटको। दुधकोसी एडिबीको चाहिँ फन्डिङमा, लिडरसिपमा हामी लाँदैछौँ। भएन भने पनि हामीले त्यसरी अगाडि बढ्नुपर्छ। आज हाइड्रो पावर म पिपिएमा, पावर ट्रेडमा 2000 चाहिँ 10तिर हुँदाखेरि 1 मेगावाटको पिपिए आयो भने कति ठुलो जस्तो 5 मेगावाटको पिपिए गर्ने नि यो बनाउन सक्छ र नेपालीहरू जस्तो लाग्थ्यो। आज नेपालीहरूले 500 मेगावाट भन्ने क्यापासिटी बनायो, त्यो हुँदो रहेछ त। यो क्यापासिटी बिल्डिङको प्रोसेस हो, फाइनेन्सिङको चाहिँ यो मनी रिसर्कुलेसन, यसले इकोनोमीमा ठुलो इम्प्याक्ट गर्छ। त्यो भएको हुनाले हामी अब 100, 200, 200 बिलियन डलरको जिडिपी बनाउनलाई हामीलाई धेरै वर्ष लाग्दैन। यो प्रोसेसलाई हामीले इनिसिएट गर्नुपर्छ। इन्टरनल रिसोर्सको सर्कुलेसनलाई, इन्भेस्टमेन्टलाई, सर्कुलेसनलाई चाहिँ हामीले इफिसियन्टली प्रयोग गर्नुपर्छ। यसको मतलब विदेशी लगानी आउनै हुँदैन भन्ने होइन, विदेशी लगानी पनि ल्याउनुपर्छ, ठुलो इन्भेस्टमेन्ट ल्याउनुपर्छ, त्यसको इन्भाइरोमेन्ट पनि बनाउनुपर्छ र आन्तरिक हाम्रो रिसोर्सलाई सर्कुलेसन गर्नुपर्छ। मनी सर्कुलेसनै हाम्रो इकोनोमीले ठुलो बुस्ट गर्छ। त्यो भएको हुनाले मैले अब धेरै कुरा राख्ने भन्दा पनि आज तपाईँहरूले जुन एन्टरप्रेनरसिपको कुरा समिट गरिराख्नु भएको छ, म आफ्नो एउटा ब्युरोक्रेसीमा बसेको नलेज, म करिब 30 इयर्स ब्युरोक्रेसीमा बसेँ, मैले सिकेको कुरा के हो भने सबभन्दा ठुलो कुरा विश्वास हो, ट्रस्ट हो। त्यो ट्रस्ट कमाउनलाई तपाईँले के के गर्नुपर्छ गर्नुहोस्। त्यो एन्टरप्रेनरसिप पनि त्यसैबाट बिल्टअप हुने हो। बिजनेसमा त झन् ट्रस्टको यति ठुलो इम्पोर्टेन्ट छ। त्यो ट्रस्ट बिल्डिङ प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टिम बिल्डिङ प्रोसेस एकदमै इम्पोर्टेन्ट छ। तपाईँको टिममा कस्ता मान्छे छन्, तपाईँले कस्ता काम गरिराख्नुहुन्छ, तपाईँको आचरण, व्यवहार र तपाईँको कमिटमेन्ट र तपाईँको डिसिजन पावर, डिसिजन प्रोसेस। अस्ति मैले एउटा संसदीय समितिमा बोलिरहेको तपाईँहरूले सुन्नुभयो होला। धेरै कुरा आउँछन्, जोगी भएर बस्नुभयो भने तपाईँलाई धेरै आक्षेप नआउला। जब तपाईँ मुभमेन्ट गर्नुहुन्छ फ्रिक्सन आउँछ, यो साइन्सको प्रिन्सिपल हो। मुभमेन्ट गर्नुहोस्, फ्रिक्सन आउँछ, अब्सट्याकल आउँछ, अब्स्ट्रक्सन हुन्छ, तर त्यसबाट डराउनु हुँदैन, त्यसबाट कहिले पनि डराउनु हुँदैन। मेरो बारेमा कति लेखे, कति बोले, कति के भए, तर म निरन्तर लागिरहेको छु। गलत कुराले सधैँ स्पेस लिँदैन, गलत कुराले कामले जवाफ दिनुपर्छ, रिजल्टले जवाफ दिनुपर्छ। यो इनर्जी ट्रेड भनेको कुरै नबुझ्ने मान्छेले लेखेर बोलेर यो हुन्छ। ट्रेड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो, इलेक्ट्रिसिटी ट्रेड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। 43 करोडको चाहिँ गोलमाल बुझ्दै नबुझ्ने मान्छेले बोलेर इलेक्ट्रिसिटी ट्रेड कसरी हुन्छ, त्यसका सिद्धान्त के हुन् भन्ने कुरो बुझ्नु पर्यो नि। जुन ट्रेडबाट हामीले डिसिजन गरेर देशलाई करिब 300 अरबभन्दा, 303 अरबभन्दा बढीको नाफा गरेको छ, देशलाई एउटा इनर्जी सेक्युरिटी, यो ड्राई सिजनको सेक्युरिटी दिएको छ, त्यसलाई उल्टो व्याख्या गरेर अनि त्यसपछि जसले त्यो डिसिजन गरेन, डिसिजन नगर्नेलाई कारवाही गर्नुपर्छ। अब यो अख्तियारको कानुनमा पनि आएको छ, त्यो जसले डिसिजन नगरेर देशलाई बेफाइदा गर्छ त्यो डिसिजन नगर्ने व्यक्तित्व, मन्त्री, कार्यकारी सबलाई कारवाही गर्ने व्यवस्था गरेन भने यो देश माथि जाँदैन। फेरि डिसिजन नगर्ने प्रोसेस व्यक्ति धेरै छन्, ब्युरोक्रेसीमै हेर्नुहोस्, मन्त्रीमै हेर्नुहोस्, अलिकति म त यो डिसिजन गर्ने भने भोलि कता जानुपर्ने कि भनेर डिसिजनै नगर्ने। अनि हेर्नुहोस् त, एउटा पुल बनाउनलाई 15 वर्षसम्म हुँदा पनि केही पनि नबन्ने, अनि त्यो 15 वर्षसम्म चाहिँ एउटा ठेक्का पनि नतोड्ने, के पनि नहुने, यस्तो स्थिति पनि हुन्छ। काम गर्दैन भने तोड्नु पर्यो, ठेक्का तोड्नु पर्ने कारवाही पनि हुन्छ भन्ने गर्नु पर्यो। त्यो भने डिसिजन इम्पोर्टेन्ट छ, डिसिजन गरेर जानुपर्छ, रिस्क लिनुपर्छ, त्यो सँगै अपर्च्युनिटी आउँछ भन्ने हो। मैले धेरै कुरा राखेँ, आज मैले अलिकति बोल्नु पनि पर्ने जस्तो लागेर बोलेको हुँ। अहिले देश इलेक्सनमय भएको छ, अहिले निर्वाचनमय देश बनेको छ। सबैजनाले इलेक्सनमा भाग लिन्छु भनेर आएको छ। यो सबभन्दा खुसीको विषय हो। अब इलेक्सन हुनुपर्छ, कुनै पनि हालतमा नेपालमा तोकेको समयमा इलेक्सन हुन्छ, हुनुपर्छ। र यो समय अब सबैले आफ्नो बुद्धि विवेक लगाउने समय हो। जुन बेला बुद्धि विवेक लगाउने समय आउँछ त्यसबाट हामी पछाडि हट्ने र त्यो समय अवसर गुमेपछि अनि बोल्दै हिँड्ने, यो पनि भएन यो गरेन भन्ने होइन। अब विवेक लगाउनुहोस्, सही लिडरसिप सेलेक्सन तपाईँहरूले गर्नुहोस्। त्यो सबभन्दा महत्त्वपूर्ण समय अहिले आएको छ। त्यो समयलाई सदुपयोग गर्नुहोस्। सही व्यक्तित्वहरू, नयाँ लिडरसिप, यङ लिडरसिपहरू जसले देशलाई परिवर्तन गर्न सक्छ, देशलाई एउटा नयाँ दिशा दिन सक्छ, त्यस्ता व्यक्तित्वहरूलाई छान्ने चुन्ने काम तपाईँहरूले गर्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।